यो टिकटकमा भ्यागुते माइलालाई हेर्नेहरू छन् नि, भ्यागुते माइलालाई माइला भनेका छन्। अब यो स्तरहीन मान्छेहरूको, औकातहीन मान्छेको औकातहीन माइलो भनेको जापानतिर कता गएर भाँडा माझ्ने भ्यागुते माइलाको कुरा गर्ने। घर फर्केको छु, हाम्रो मोरङको घर पहाडबाट बसाइँ सरेर मोरङमा हाम्रो परिवार
यता
स्थापित छ।
ऊ बदमास हो, यता ल्याऊ।
अनि यहाँ पनि अब विभिन्न कारणले साँगुरो साँगुरोमा खुम्चेर बसेको हुँदा बोल्न व्यक्त हुन अप्ठ्यारोको कारणले म टिकटक लाइभमा थिइनँ। क्लब हाउसमा एकलौटी कब्जा गरेर बोल्थेँ अघिल्लो 6-8 महिना अगाडि। अहिले क्लब हाउस चल्छ कि चल्दैन त्यो थाहा पनि छैन। त्यो कम्पनी नै क्विट भयो कि त्यो एपले नै काम गरेन कि अथवा केही खास खास ठाउँमा मात्रै गर्दैछ कि।
चोटो चलाउनु
अनि पछि ट्विटरमा पनि स्पेस भन्ने छ, लगभग यस्तै प्लेटफर्म,
खाए खाए।
त्यहाँ पनि 3 लाख।
कति धेरैजनाले।
टिकटक भनेको एउटा पब्लिक प्लेटफर्म हो, पँधेरे पब्लिक प्लेटफर्म हो, पँधेरे प्लेटफर्म हो, सिँगै समाज यहाँ छ भने हिस्ट्रीमा पनि त पँधेरालाई एउटा सञ्चारको माध्यमको रूपमा प्रयोग गरिन्थ्यो। आज फलानाको मेला गर्ने, आज फलानाको जन्ती जाने निम्ता छ, आज फलाना ठाउँमा पूजा छ, जम्मा भएर पात गाँस्नुपर्छ भन्ने जति पनि सञ्चारहरू हिजो यस्ता मिडिया सिडिया नहुँदाखेरि पँधेरै थियो। टिकटक एउटा पँधेरै प्लेटफर्म हो। छोरी बुहारीको ठुलो जमघट हुन्छ यहाँ। अनि छोरी बुहारी भएपछि अब छोरा ज्वाइँ पनि त्यहीँ हुने भए। अस्ति चाहिँ नि यसलाई प्रचण्डले रोकी पनि दिएका अरे। तल दासीहरूलाई धेरै राम्रा राम्रा टिकटकले सिँगारेर देखाइदियो। अनि रानीहरूको चाहिँ खुइलेका तात खसेका देखाइदियो। अनि रानीहरूको हुकुममा दासीहरूलाई कमारीहरूलाई राम्री पारेर देखाउने, जसलाई तसलाई हिट बनाएर ल्याउने भनेर चाहिँ रानीहरूको हुकुममा टिकटकलाई रोकिएको थियो। पछि अब लोकतन्त्र स्थापित गर्ने केपी ओलीले लोकतन्त्रकै एउटा रूपको रूपमा यो पब्लिक प्लेटफर्म टिकटकलाई दुनियाँमा जस्तै यहाँ पनि खुल्ला गर्नुपर्छ भनेर खोलिदिए। अहिले खल्लीबल्ली त्यही ओली विरुद्धै हेट स्पिच घृणा पनि गरिरहेका होलान् बैगुनी केटाकेटी। त्यो पाप लाग्ने कुरा हो। ओलीले खोलेको टिकटकमा ओली विरुद्ध बोल्नु भनेको पाप लाग्ने कुरा हो। म ओलीलाई सम्मान गर्छु। ओली जीवित मध्येका राम्रा नेता हुन्। जनताको सौभाग्यले त्यति गतिलो नेता प्रधानमन्त्री हुन पायो। बीपी कोइराला, केपी ओली मलाई उस्तै उस्तै लाग्छ। बीपी कोइराला दाहिने पखेटा हुन्, राइट विङ हुन् भने केपी ओली देब्रे पखेटा हुन्। वामपन्थी दक्षिणपन्थी जे भने पनि बीपी र गिरिजा हाराहारीका लगभग बराबरीका मान्छे हुन्, तर दाजुलाई बढी सम्मान भयो। भाइ भीमसेनले गर्दा दाजु युधिष्ठिर सम्मानित भए। पौराणिक कथामा पनि, रियल कथामा पनि गिरिजा ओलीले गर्दा बीपी सम्मानित भए। प्लस मदन भण्डारी पनि भाइ हो, गिरिजा के अरे छोरी सुबदार्नी भनिन्छ, राम्री केटी सुबदारले लान्थ्यो नि भनिन्छ, मासु चिप्लिगयो नि तिन धार्नी थियो नि भनिन्छ एउटा गडेउला चेपा गाँडा चिप्ले पनि। तर मदन भण्डारी राम्रै मान्छे हुन्, तर केपी ओलीभन्दा राम्रा चाहिँ होइनन्। अब दुइटैलाई मार्न सक्थे शत्रुहरूले, तर केपी ओलीले अब मार्ने रहेछ भनेर बैलगाडा घुमाएर जीवित रहेका छन्। बैलगाडाबाट अमेरिका पुगिँदैन भनेर ठिक सत्य बोलेका छन्। सत्य बोलेकोले खल्लीबल्लीले उल्टो खेदेका हुन्। गणतन्त्र आएको पनि छैन, राजाको भुत्लो झरेको पनि छैन, राजालाई हेगमा पठाएको पनि छैन। फलाना गुन्डा रुखमा झुन्डा भनेको नारा बकवास भयो, फलानु चोर देश छोड भनेको बकवास भयो। महिला मुखियाले देश छोडेको छैन, दरबारै छोडेको छैन। आमा उसकी दरबार नारायणहिटीमा छिन्, जहाँ राष्ट्रपति बस्नु पर्थ्यो। राष्ट्रपति भनेर एउटा जागिर त छ, तर त्यो कहाँ परराष्ट्र मन्त्रालय शीतल निवासमा खैरेलाई देखाउन आँखा छल्न मात्रै राखिएको छ। राजाकी आमा नारायणहिटीमा, राजालाई अर्को दरबार, राजाको भुत्लो झरेको छैन, नेताले सिन्को सार्न सकेका छैनन्, पाएका छैनन् बिचरा। ओलीले ठिकै भनेका हुन्, गिरिजा ओली सेरेमोनियल किङ त्यसै भनेको होइन। माओवादीहरू जङ्गलबाट आएर जङ्गली माओवादीहरूले सांस्कृतिक राजा त्यसै भनेका होइनन्। नेताहरू ठुलो बाध्यतामा छन्। यहाँ कत्रा कत्रा घटना भए, नेता धन्न बाँचेका छन्। यति भए पनि केपी ओलीलाई चाहिँ म भएमध्येका इन्नसी नेता मान्छु। बीपी कोइराला, स्वर्गीय राजा वीरेन्द्र र स्वर्गीय मदन भण्डारी, यी तिनटालाई चाहिँ राष्ट्रिय विभूति नै घोषणा गर्नुपर्छ।
मदन भण्डारी राष्ट्रिय विभूति बनाएपछि केपी ओलीलाई प्रधानमन्त्री प्रधानमन्त्री पाए, राष्ट्रिय विभूति गर्नु परेन। बीपीलाई राष्ट्रिय विभूति भएपछि उनका भाइ गिरिजाबाबु, युधिष्ठिरका भाइ भीमसेन जस्तै उनलाई केही राष्ट्रिय विभूति गर्नु परेन। आवश्यक सुख सुविधा पाए, उन लिएर गए। इच्छा मरण गरेर लास्टमा ओखती रोकेर हस्पिटलबाट भागेर छोरीका घरमा गएर इच्छा मरण गरेका हुन् सुशील र गिरिजा ओली। धेरै बाँच्यो भने, रालसिंह हुने बाँच्यो भने मान्छेले थुथु भन्छन्, यसैले बिगाएर देश भन्छन्। बरु बाटो पाएको बेला धेरै मलामी लिएर हिँड्न पाएको बेला लोकप्रिय भएको बेला हिँड्दा राम्रो भनेर हिँडेका हुन्। गिरिजा ओलीलाई राष्ट्रिय विभूति भन्नु परेन, बीपीलाई भनौँ। र महेन्द्रलाई होइन, ज्ञानेन्द्रलाई होइन, वीरेन्द्रलाई जसले लोकतन्त्र दिएका थिए उनलाई राष्ट्रिय विभूति भन्नुपर्छ। यसरी म राजनीतिमा
अब टोपी लाऊ ल फाला
अब सम्मान गर्नुपर्नेहरूलाई सम्मान गर्छु। लामिछाने जस्तो कसैलाई टेर्दिनँ भन्ने दुस्साहस मेरो छैन।
नानी फोटो
मसँग बुद्धि छ। म राजनीतिमै लागेर भेटेर 20-25 वर्ष भुक्तभोगी भएको मान्छे हुँ।
ल्याउ यो पापा हाल्नु के पापा खानुपर्छ यसमा।
जेल नेल क्रस गरेर आएको लामिछाने जस्तो अर्कालाई लुटेको आरोपमा जेल गएको छैन, धेरै आइमा रुवाएको पनि छैन।
तिम्रो खोलिदिन्छु ल। ए बिर्को दुईटा
धेरै साथीभाइले मर्दा मर्दै सरापेका पनि छैनन् मलाई। सराप लाग्नु स्वाभाविक हो लामिछानेलाई। र लामिछाने केही पनि होइन है। लामिछाने धरानको मेयर, काठमाडौँको मेयरलाई मात्रै देख्ने एउटा भुइँफुट्टा वर्ग छ। सुँगुरले आकाश देख्दैन, सुँगुर घोप्टे हुन्छ, फोहोरमा नाक जोत्न खोजिरहेको हुन्छ। सुँगुरले उँभो आकाशतिर हेर्ने हो भने घाम जुन देखिन्छ, एमालेको घाम देखिन्छ, काङ्ग्रेसको अग्लो अग्लो रुखहरू देखिन्छ। तर सुँगुर घोप्टे सुँगुरले खालि भुइँ मात्रै हेर्छन्। अनि त्यही लामिछाने, त्यही धरानको झ्यापे, काठमाडौँको र्यापे, यस्तो मात्रै हेर्छन् ती सस्ता मान्छेहरूले। यो टिकटकमा भ्यागुते माइलालाई हेर्नेहरू छन् नि, झन् स्तरहीन मान्छेहरू हुन् तिनीहरू। भ्याकुते माइलालाई माइला भनेका छन्। अब हामी त माइलो भनेर बीपी कोइरालालाई भन्थ्यौँ। पछि ज्ञानेन्द्र आइलागे 58 सालमा अचानक उनलाई माइला भन्छौँ। राजनीतिमा माइला भनेका उनीहरू हुन्। अनि यो गाइने साहित्यकार कविहरू चाहिँ माइला भनेर व्याकुल माइलो भन्ने एउटा राईलाई भन्छन्, जसले राजावादी कविता लेखेको छ, सयौँ थुङ्गा फुल क्या हामी भन्ने के ल्याङल्याङ्गे कविता लेखेको छ। त्यहाँ गणतन्त्र शब्द पनि छैन। सगरमाथा चाइनालाई बेचेको होला, राष्ट्रिय गानमा सगरमाथा शब्द छैन। बुद्ध इन्डिया भाग्यो भनेर होला बुद्धको नाम छैन। किसानले पालेका भतुवाहरू किसानको नाम नलिकन कृषि प्रधान देशको अन्न खान्छन्। के अरे पशुपतिनाथको नाम छैन। मैले गीत लेखेको छु राष्ट्रिय गान यस्तो हुनुपर्छ, तर व्याकुल माइलालाई गाइने साहित्यकारहरू माइला व्याकुल माइला भन्छन्। राजनीति गर्ने हामीहरू पिपी र माइला मुख्य ज्ञानेन्द्रलाई माइला माइला भन्छौँ। यो स्तरहीन मान्छेहरूको, औकातहीन मान्छेको औकातहीन माइलो भनेको जापानतिर कता गएर भाँडा माझ्ने भ्यागुते माइलाको कुरा गर्ने, टाइम पासमा रमाइलो भनेर त्यसलाई हेर्ने टाइम पासमा जन्मेका मान्छेहरू पनि रहेछन्। म राष्ट्रिय गानको एउटा मापदण्ड छ। वीरेन्द्र हुँदाखेरि श्रीमाना गम्भीर नेपाली भन्ने ठिकै थियो। वीरेन्द्र दिपेन्द्रको हत्या गरिएपछि माला लाएर हिँड्नेहरूको सम्मानमा त्यस्ता गीत गाउनु हुँदैन। गणतन्त्र आएको भने गणतन्त्र शब्द लेखिनु पर्थ्यो, तर यो माइला मुखियाले लेखेको शाही गानलाई त्यो एउटा राईको जिम्मा लाएर व्याकुल माइलाको नाममा लेखाइएको छ। त्यसमा चाहिँ नि बुद्ध, सगरमाथा, गणतन्त्र, यस्तो यस्तो पशुपतिनाथ नहुनु भनेको त्यो बेकारको ल्याङल्याङ्गे गीत हो। मैले त यस्तो गीत लेखेको छु, त्यही 8 हरफ 48 शब्द त्यही मापदण्डमै, जहाँ चाहिँ किसानका गाई पनि धराक जुरुक उठेर चाहिँ नि गबुवाभरि दुध दिन्छन् होला। राष्ट्रिय गान त्यस्तो हुनुपर्छ।
आज आमी छाछा के खोइ बिर्को
पुरानो वीरेन्द्रको माया गरेर लेखिएको लाइन पनि मैले त्यहाँ जोडेको छु।
यसको बिर्को कहाँ जाने हो?
हाम्रो जनता हाम्रो देश प्राणभन्दा प्यारो छ, पूर्व पश्चिम रेलको सपना पहाडभन्दा दह्रो छ। यसलाई सङ्गीत दमाईहरू प्रयोग गरेर सङ्गीत लाउने हो भने, सङ्गीत बजाउने हो भने राम्रो गीत बन्छ। युट्युबतिर पनि कतै होला, मुकुन्द घिमिरे राष्ट्रिय गान भनेर हाल्यो भने प्रस्तावित मेरो राष्ट्रिय गान आउँछ। हाम्रो जनता हाम्रो देश प्राणभन्दा प्यारो छ, पूर्व पश्चिम रेलको सपना पहाडभन्दा दह्रो छ, हिमालभन्दा पारी पनि मधेसको टारी पनि। हिमालभन्दा पारी भनेर मैले अन्नपूर्ण माछापुच्छ्रे पारी मनाङ मुस्ताङलाई भनेको। तिब्बत खाने मेरो इच्छा होइन, चाइना कब्जा गर्ने मेरो दुस्साहस होइन। मेरो जमिनलाई मैले मेरो भन्न पाउँछु, मुस्ताङलाई काठमाडौँमा मिलाइसकेको छ। हिमालभन्दा पारी पनि मधेसको छारी पनि, दुनियाँकै बहुलवाद हितकारी प्रतिस्पर्धा, प्लुरालिजमको कुरा गरेँ मैले।
आज।
दुनियाँकै बहुलवाद हित।